अहिले आएर जुन महानगरपालिकाले यो 7 दिने सूचना निकालेको छ, यो बिचमा महानगरपालिकाभित्रै हेर्ने हो भने राज्यले यो समस्या समाधान गर्नलाई पटक पटक आयोग बनायो र 2079 साल भदौ 9 गते तत्कालीन राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिकाले यसको समस्या समाधानका लागि कानुनी आधारका लागि उहाँहरूले एउटा सहमति गर्नुभयो। त्यो सहमति आज कहाँ छ? त्यो सहमति हुँदाहुँदै, सहमतिमा हस्ताक्षर हुँदाहुँदै यो सूचना निकाल्न मिल्छ कि मिल्दैन? एउटा। दोस्रो, यही मुद्दालाई लिएर पछिल्लो समय बनेको भूमि समस्या समाधान आयोग, जसले दोस्रो पटक अन्तिम पटकको 35 दिने सूचना पनि निकालिसकेको छ। त्यो बिचमा काठमाडौँ महानगरपालिकाले सूचना लिनका लागि लगत सङ्कलनका लागि अघिल्लो दिन लगत सङ्कलन लिने भनेर वडालाई सर्कुलर गर्यो र भोलिपल्ट रोक्यो। के छ, किन रोक्यो? त्यसको जवाफदेही त हुनुपर्छ है पर्दैन? हामी त्यो समुदायमा बस्ने मान्छेले सूचनाको हक पाउँछ कि पाउँदैन, त्यो सूचना पनि गरिएको छैन। र मोर्चाको तर्फबाट महानगरपालिकामा पटक पटक झन्डै झन्डै 4 पटक चाहिँ हामीले उहाँहरूको ध्यान आकर्षण गराएका छौँ, प्रश्न मागेका छौँ, उहाँहरूले प्रश्न गरेका छौँ, उहाँहरूले जवाफ दिनुभएको छैन। त्यसको जवाफ दिन छ कि जरुरी छ कि छैन? र फेरि यो दोस्रो पटक अन्तिम आयोगले चाहिँ सूचना निकालेकोमा महानगरपालिकाले व्यवस्था गरिसकेपछि यो समुदायको प्रतिनिधित्व गर्दै राष्ट्रिय भूमि आयोगमा काठमाडौँ जिल्लाको सदस्य मोती लामाले मुद्दा दायर गर्नुभएको छ। त्यो मुद्दा भदौको 24 गते तारिक थियो। त्यो 23-24 जयन्तीको आन्दोलनपछि अहिले पौषमा त्यसको तारिक छ। त्यो कारणले पनि यो रोकिन जरुरी छ कि छैन? र अर्को कुरा अझै जस अहिले तुरुन्तै यो सरकार बनिसकेपछि राष्ट्रिय भूमि समस्या समाधान आयोग खारेज गरेको छ सरकारले, र त्यो खारेजीको विरुद्धमा निषेधाज्ञाको मुद्दा लिएर भूमि आयोगले मुद्दा दर्ता, भूमि समस्या समाधान आयोगले मुद्दा दर्ता दायर गरेको छ। र आजकै दिनमा आज 14 गते नै सर्वोच्च अदालतले तपाईँको चाहिँ त्यो निषेधाज्ञालाई निरन्तरता दिँदै त्यो पेशी सार्न नमिल्ने गरी दुवै पक्षलाई सार्न मिल्दैन भन्दै तपाईँको पेशी मङ्सिरको 14 गते तोकेको छ।